नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कविना बलामी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। मुलुकको अर्थतन्त्र सम्हाल्ने अर्थ मन्त्रालयकै कार्य प्रगति निराशाजनक। अनुत्पादक चालु खर्च बढ्दा उत्पादक पुँजीगत खर्च घट्यो। राजस्व सङ्कलन पनि लक्ष्यको आधा मात्रै।
लामो सुस्ततापछि लय समात्दै काठमाडौँ तराई द्रुत मार्ग 8.5 वर्षको पर्खाई बीच 45% भौतिक प्रगति। 2083 चैतसम्म काम सकाउने नेपाली सेनाको दावी।
सुनको भावमा भएको उतार चढावले 2 दिनमै नेपालमा मात्र नभई अन्तर्राष्ट्रिय बजारमै मचायो हलचल। अमेरिकाको कदमले विश्व बजारमा आउने तरङ्गको पछिल्लो उदाहरण।
निर्वाचन घोषणा पत्रमा निजी क्षेत्रका मुद्दालाई प्राथमिकता दिन नेपाल उद्योग वाणिज्य महासंघको आग्रह। निजी क्षेत्र बिना आर्थिक स्थायित्व, सुशासन र समृद्ध नहुने जिकिर।
बागमती प्रदेशभित्र सबै सार्वजनिक भौतिक संरचनालाई पूर्ण अपाङ्गता मैत्री र सहज पहुँच बनाउने प्रक्रिया सुरु। सार्वजनिक पूर्वाधारमा सर्वसुलभ निर्देशिका बनाउने।
भेनेजुएलामा 2 दशक लामो समाजवादी नीति उल्टियो। अमेरिकी नीति लागू। तेल क्षेत्रमा निजीकरणको बाटो खुला। तेल उद्योग सुधार सम्बन्धी नयाँ कानूनमा राष्ट्रपतिको हस्ताक्षर।
र खेलकुदको जननी मानिने जिम्नास्टिकको राष्ट्रिय प्रतिस्पर्धा 2 दशकपछि भयो। 20 वर्ष कसरी खेलाडी यसप्रति आकर्षित हुन सके भन्नेमा आम चासो, निरन्तरतामा आशंका।
अब समाचार विस्तारमा। मुलुकको अर्थतन्त्र सम्हाल्ने अर्थ मन्त्रालयकै कार्यप्रगति सन्तोषजनक नभएको पाइएको छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा गरेका काम कारबाही र उपलब्धिबाट कार्यप्रगति सन्तोषजनक नभएको देखिएको हो। विवरण अनुसार पुँजीगत खर्चमा कमजोर मात्र नभई राजस्व सङ्कलनमा पनि ठूलो चाप देखिएको छ। एक रिपोर्ट।
मुलुककै बजेट ल्याउनेदेखि सबै आर्थिक गतिविधिको मुख्य जिम्मेवारी बोकेको अर्थ मन्त्रालयकै कार्यप्रति सन्तोषजनक नभएको देखिएको छ। मन्त्रालयले बजेट कार्यान्वयन, राजस्व व्यवस्थापन, कानुनी सुधार, वित्तीय सङ्घीयता, वित्तीय क्षेत्र सुधार, योजना अनुगमन र प्रशासनिक व्यवस्थापन सम्बन्धी विस्तृत प्रगति विवरण सार्वजनिक गर्दै राज्यकोषको व्यवस्थापन, निर्वाचन खर्च, राजस्व प्रशासन सुदृढीकरण तथा सुशासन प्रबन्धनमा केन्द्रित प्रयास अघि बढाएको जनाएको छ। मन्त्रालयका अनुसार अघिल्लो महिनाको पुस मसान्तसम्ममा वार्षिक लक्ष्यको 46.06% बजेट खर्च भएको छ। यो गएको आर्थिक वर्षको त्यही अवधिको तुलनामा 10.75%ले बढी हो। चालु आर्थिक वर्षका लागि सरकारले 19 खर्ब 64 अर्ब 11 करोड बराबरको बजेट विनियोजन गरेकोमा पुस मसान्तसम्म 9 खर्ब 4 अर्ब 64 करोड 43 लाख खर्च भएको छ। तर विडम्बना, यो खर्चमा अनुत्पादन पक्षको हिस्सा बढी छ। अनुत्पादन पक्ष मानिने चालु शीर्षकमा 11 खर्ब 80 अर्ब 98 करोड विनियोजन भएकोमा 40.82% अर्थात् 4 खर्ब 82 अर्ब 10 करोड 80 लाख खर्चलाई सन्तोषजनक मान्न सकिँदैन। तर उत्पादक मानिने विकासका लागि छुट्याएको पुँजीगत शीर्षकमा 4 खर्ब 7 अर्ब 88 करोड 80 लाख मध्ये जम्मा 11.66% अर्थात् 47 अर्ब 54 करोड 40 लाख रुपियाँ मात्र खर्च भएको छ। 3 महिनामा 11.66% मात्रै विकास खर्च भएको यो आँकडाले मन्त्रालयको कार्य प्रगतिलाई नै गिज्याउँछ। यसबाट असारे विकासको विकृति यो वर्ष पनि जारी रहने स्पष्ट सङ्केत गरेको छ। अघिल्लो वर्षको तुलनामा यस अवधिको कुल चालु खर्च 3.35%ले वृद्धि भएको छ भने पुँजीगत खर्च 4.86%ले घटेको छ। यस्तै वित्तीय व्यवस्थापनतर्फ खर्च 53.29%ले बढाएको मन्त्रालयको प्रतिवेदनमा उल्लेख छ। विवरण अनुसार पुँजीगत खर्चमा कमजोरी मात्र नभई राजस्व सङ्कलनमा पनि ठूलो चाप देखिएको छ। चालु आर्थिक वर्षका लागि सरकारले कुल 14 खर्ब 40 अर्बको राजस्व उठाउने लक्ष्य राखेको छ। पुस मसान्तसम्ममा 7 खर्ब 11 अर्ब 20 करोड 79 लाख राजस्व उठाउने लक्ष्यमा आधा जति 5 खर्ब 81 अर्ब 40 करोड 72 लाख मात्रै सङ्कलन भएको छ। यो लक्ष्यभन्दा 1 खर्ब 19 अर्ब 80 करोडले कम हो। यस्तै बेरोजु फर्स्युटमा पनि अर्थ मन्त्रालय कमजोर देखिएको छ। मन्त्रालयको कुल 1 खर्ब 25 अर्ब बेरोजु रहेकोमा यस अवधिमा 8 अर्ब मात्रै फर्स्युट भई 1 खर्ब 17 अर्ब कायम भएको प्रगति प्रतिवेदनमा उल्लेख छ, जुन 6.4% प्रगति हो। प्रतिनिधि सभा सदस्य चुनावका लागि निर्वाचन आयोगलाई गएको पुस मसान्तसम्ममा कुल 6 अर्ब 31 करोड निकासा गरिएको अर्थ मन्त्रालयले जनाएको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको रिपोर्ट।
मुलुकको संघीय राजधानी काठमाडौँ र तराई मधेससँग जोड्ने सबैभन्दा छोटो र रणनीतिक महत्त्व बोकेको राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माणले लामो सुस्ततापछि अहिले भने लयमा आएको छ। आयोजनाको जिम्मेवारी नेपाली सेनाले सम्हालेको 8.5 वर्ष र निर्माण कार्य विधिवत रूपमा सुरु भएको 4.5 वर्षको सेरोफेरोमा आइपुग्दा आयोजनाले 45.16% भौतिक प्रगति हासिल गरेको छ।
जनस्तरमा 8 वर्ष बित्दा पनि आधा काम नसकिएको भन्दै आलोचना भइरहँदा निर्माणस्थलमा ठडिएका गगनचुम्बी पुल र पहाड छिचोल्दै बनेका सुरुङ मार्गले भने विकासको एक भव्य र आशलाग्दो तस्बिर पेश गर्न थालेका छन्। मुलुकको सङ्घीय राजधानी काठमाडौँलाई तराई मधेससँग जोड्ने सबैभन्दा छोटो र रणनीतिक महत्त्व बोकेको राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माणले लामो सुस्ततापछि अहिले भने लय पाएको छ। आयोजनाको जिम्मेवारी नेपाली सेनाले सम्हालेको 8.5 वर्ष र निर्माण कार्य विधिवत रूपमा सुरु भएको 4.5 वर्षको सेरोफेरोमा आइपुग्दा आयोजनाले 45.16% भौतिक प्रगति हासिल गरेको छ। आयोजनाको समग्र भौतिक प्रगति 45%को हाराहारीमा रहे पनि फिल्डमा देखिने गरी भएको मुख्य परिवर्तन भनेको सुरुङ मार्ग र विशेष प्रकृतिका पुलहरू हुन्। आयोजना अन्तर्गत कुल 10.979 किलोमिटर लम्बाइका 7वटा सुरुङहरू रहनेछन्। तीमध्ये मकवानपुर स्थित 1.691 किलोमिटर लामो धेद्रे र 1.626 किलोमिटर लामो लेन डाँडा सुरुङको ब्रेक थ्रु भइसकेको छ। हालसम्म यी सुरुङभित्र फिनिसिङको काम तीव्र गतिमा भइरहेको छ। त्यस्तै नेपालकै ठूलो यातायात सुरुङ मानिएको 3.455 किलोमिटर लामो महादेव टार सुरुङ मार्ग खन्ने काम पनि 70% सकिएको छ। करिब 2248 मिटर खनिसकिएको यो सुरुङलाई आगामी असार मसान्तभित्र वारपार अर्थात् ब्रेकथ्रु गराउने लक्ष्यका साथ नेपाली सेना र निर्माण व्यवसायीहरू अहोरात्र खटिएका छन्। आर्थिक पाटोतर्फ हेर्दा राष्ट्रिय गौरवको यस आयोजनाको निर्माण लागत करिब 2 खर्ब 11 अर्ब 93 करोड रुपैयाँ अनुमान छ, जसमध्ये हालसम्म करिब 83 अर्ब रुपैयाँ खर्च भइसकेको छ। आयोजनाको वित्तीय प्रगति 45.33% पुगेको छ। ठेक्का प्रक्रिया, डिजाइन परिमार्जन र मुद्रास्फीति जस्ता तत्त्वले अन्तिम लागतमा थप दबाव सिर्जना गर्ने सम्भावना विज्ञले देखाएका छन्। तर नेपाली सेनाले तोकिएको बजेटभित्रै आयोजना सम्पन्न गर्ने दावी दोहोर्याउँदै आएको छ। द्रुत मार्गको निजगढ र मकवानपुर खण्डमा कामले तीव्रता पाए पनि काठमाडौँतर्फको प्रवेश बिन्दु जेरो पोइन्ट मानिने ललितपुरको खोकना क्षेत्रमा भने अन्यल कायमै छ। यहाँको 6.5 किलोमिटर खण्डमा जग्गा अधिग्रहण, मुआब्जा विवाद र सांस्कृतिक सम्पदा संरक्षणको विषयले निर्माण कार्य ठप्प प्राय छ। नेपाली सेनाले यसअघि 2081 मङ्सिरभित्र काम सक्ने लक्ष्य राखेको थियो, तर विविध प्राविधिक र व्यवस्थापकीय कारणले सो समय सीमामा काम सम्पन्न नभएपछि सरकारले आयोजनाको म्याद 2083 चैतसम्म थप गरेको छ। अबको करिब 2 वर्षभित्र बाँकी 55% काम सम्पन्न गर्नु सेनाका लागि ठूलो चुनौती र अवसर दुवै हो। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा आर्थिक ब्युरो।
दिनहुँ बढिरहेको सुनको भाव बिहिबार नेपाली बजारमा एकै दिन तोलामा 20,500 रुपैयाँ महँगो भयो अनि शुक्रबार फेरि त्यतिले नै घट्यो। नेपाल मात्र नभई अन्तर्राष्ट्रिय बजारमा नै स्तब्ध भयो। नेपालमा उपभोक्तासँगै व्यवसायी समेत अन्यलग्रस्त भए। एक रिपोर्ट। बिहिबार अन्तर्राष्ट्रिय बजारमा एकै दिन सुन प्रति औंस $211ले बढ्दा नेपालमा तोलाको 20,500ले वृद्धि भयो।
त्यो दिन इरानमा अमेरिकी आक्रमणको ठूलो सम्भावनाले सुनको भाउ आकाशिएको विश्वका बजार विश्लेषकहरूले निष्कर्ष निकाले। बिहिबार 3,39,300 रुपैयाँमा कारोबार भएको सुन शुक्रबार फेरि घटेर बुधबारको मूल्य 3,18,800 रुपैयाँमा कारोबार भयो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले त्यहाँको केन्द्रीय बैंक फेडका गभर्नर परिवर्तन गर्ने सम्भावना बढेपछि मूल्य घटेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको विश्लेषण छ। हालका गभर्नर जेरोम पावेललाई हटाएर पूर्व गभर्नर केभिन वार्सलाई नियुक्त गर्न ट्रम्पले भनेपछि सुनको मूल्य एक दिनमै घटेको मानिएको हो। अमेरिकी राष्ट्रपतिको एउटा निर्णयले अन्तर्राष्ट्रिय सुन बजारमा आउने ठूलो हलचलको यो पछिल्लो उदाहरण हो। नयाँ गभर्नरले महँगी नियन्त्रणलाई प्राथमिकता दिन सक्ने र त्यहाँको ब्याजदर उच्च हुने डलर बलियो बन्दै जाने अनुमानका भरमा विश्व बजारमा यति ठूलो तरङ्ग आएको हो। प्रायजसो डलर बलियो हुँदा सुनको मूल्यमा विपरीत प्रभाव पर्छ। कहिलेकाहीँ भने दुवैको मूल्य बढ्ने गरेको पनि पाइन्छ। केही अन्तर्राष्ट्रिय विश्लेषकहरूले सुनको कारोबारमा उच्च सट्टेबाजी भएकोले पनि एकै दिन सुनको मूल्यमा ठूलो घटबढ भएको पनि भनिरहेका छन्। सुन चाँदी यस्तो व्यापार हो जसको भाउ स्थानीय बजारको माग र आपूर्तिले खासै फरक पर्दैन। अन्तर्राष्ट्रिय बजारमा हुने कारोबारको आधारमा नै स्थानीय बजारमा सुन चाँदीको मूल्य निर्धारण हुन्छ। युद्धकै सम्भावनाले सुरक्षित मानिने सुनको मूल्य बढ्ने र अमेरिकी केन्द्रीय बैंकका गभर्नर हेरफेरले घट्ने यो साताको दुईवटा घटनाले स्पष्ट गरेको छ। सुनलाई कुनै एक देशको मुद्रा वा नीतिसँग नबाँधिएको तटस्थ मूल्य भएको वस्तुको रूपमा लिइन्छ। त्यसैले पनि यसको भण्डारण बढिरहेको छ। अन्य मुद्राको तुलनामा अनिश्चितता र मुद्रा क्षयीकरणको समयमा सुनको मूल्य कायमै रहने भएकोले पनि यसमा आकर्षण बढ्दो छ। अहिले सुनको मूल्यमा भइरहेको उतार चढाव अल्पकालीन मानिएको छ। दीर्घकालसम्म मूल्य घटिरहन्छ वा बढिरहन्छ भन्ने कसैले भन्न सक्दैन, खाली अनुमान मात्रै गर्न सक्छन्। सुनको मूल्यलाई प्रभाव पार्न सक्ने अन्य घटनाक्रमले नै निर्धारणमा भूमिका खेलि नै रहनेछन्। विभिन्न लगानी क्षेत्रमा काम गर्ने प्रतिष्ठित विश्व बजार निर्माता गोल्डम्यान साच्सले केही समय अघि मात्रै सन् 2026 अन्त्यसम्मको लागि सुनको मूल्य बढिरहने प्रक्षेपण गरिसकेको छ। गोल्डम्यान साच्सका प्रक्षेपण अनुसार सुनको भाउ प्रति औंस $5,400 सम्म पुग्नेछ। सुनसँगै चाँदीको मूल्य आकाशिने क्रम रोकिएको छैन। दिनहुँ नयाँ नयाँ रेकर्ड राख्दै मूल्य बढिरहेको छ। यस्तो स्थितिलाई केही विश्लेषकहरू चाँदीको व्यवसायको लागि अहिलेको स्वर्णकाल भन्न थालेका छन्। तर के चाँदीको स्वर्ण युग लामो समय रहला, टिकाउ होला? यस्ता प्रश्नहरूको खोजी पनि हुन थालेको छ। विगतमा पनि चाँदी एकैपटक 40 देखि 55% सम्म घटेको इतिहासलाई विश्लेषकहरूले औल्याएका छन्। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले आगामी निर्वाचनको घोषणापत्रमा निजी क्षेत्रका मुद्दालाई प्राथमिकता दिन दलहरूलाई आग्रह गर्नुभएको छ। शनिबार आयोजित पत्रिका सम्मेलनमा अध्यक्ष ढकालले निजी क्षेत्र बिना मुलुकको आर्थिक स्थायित्व, सुशासन र दीर्घकालीन समृद्धि सम्भव नहुने भन्दै मुद्दालाई प्राथमिकता दिन दलहरूलाई आग्रह गर्नुभएको हो। निजी क्षेत्र नेपालको अर्थतन्त्रमा करिब 81% योगदान दिइरहेको र 86% रोजगारी सिर्जना गरिरहेको उहाँले उल्लेख गर्नुभयो। तर यो क्षेत्रलाई उपेक्षा गर्दा समग्र आर्थिक पुनरुत्थान चुनौतीपूर्ण बन्दै गएको उहाँको भनाइ छ।
नेपाल उद्योग वाणिज्य महासङ्घले मुलुकको आर्थिक स्थायित्व, सुशासन र दीर्घकालीन समृद्धका लागि सरकार, राजनीतिक दल र निजी क्षेत्रबीच विश्वास र सहकार्य अपरिहार्य रहेकोमा जोड दिँदै आइरहेको चाहिँ छ। यो यहाँहरूलाई जानकारी नै चाहिँ छ। यसै सन्दर्भमा महासङ्घले आगामी दिनमा राजनीतिक दलहरूले प्रस्तुत गर्ने घोषणापत्रहरू निजी क्षेत्रको संरक्षण, प्रवर्धन र मनोबल अभिवृद्धि केन्द्रित हुनुपर्छ भन्ने चाहिँ वास्तवमा चाहिँ जोड दिएको चाहिँ छ। हामीले उठान गरेका यी विषयहरू केवल निजी क्षेत्रको सरोकारका विषयहरू मात्र चाहिँ होइनन्।
अध्यक्ष ढकालले आन्दोलनबाट भएको क्षति र मनोबलमा आएको गिरावट, नीतिगत स्थायित्व र कानुनी सुधारको माग, निजी क्षेत्र संरक्षण योजना र सुरक्षा व्यवस्था, कृषि, पर्यटन र लगानी प्रवर्धन, ऊर्जा पूर्वाधार र स्टार्टअप क्षेत्रलाई घोषणापत्रले सम्बोधन गर्नुपर्नेमा जोड दिनुभयो। उद्योग वाणिज्य महासंघले कर प्रणालीलाई सरल, स्थिर र प्रतिस्पर्धी बनाउन बहुदर भ्याट प्रणाली कार्यान्वयन, उत्पादनमूलक उद्योगमा क्रमशः कर घटाउने, पुनर्लगानीमा 75% छुट र एकीकृत गैर कर छाता ऐन ल्याउने प्रस्ताव राखेको छ।
श्री स्वस्थानी व्रत र साली नदी धार्मिक आस्थासँगै नेपाली समाजको सांस्कृतिक पहिचान हो। कथामा समेटिएको तपस्या र विश्वास आज पनि साली नदीको किनारमा जीवित अनुभूति गर्न सकिन्छ। माघ महिनामा साली नदी क्षेत्र धार्मिक वातावरण जीवन्त भएको देखिन्छ। एक रिपोर्ट। प्रत्येक वर्ष पुष शुक्ल पूर्णिमाबाट सुरु भएर माघ शुक्ल पूर्णिमासम्म एक महिनासम्म चल्ने श्री स्वस्थानी व्रत कथा नेपाली हिन्दू समुदायको आस्था, संस्कार र संस्कृतिसँग गहिरो रूपमा जोडिएको छ। पौराणिक कथा अनुसार भगवान शिव कठोर तपस्यामा लीन रहँदा देवी पार्वतीले श्री स्वस्थानीको व्रत बसी शिवलाई पतिको रूपमा प्राप्त गरेको विश्वास गरिन्छ। यही कथाबाट प्रेरित भई विशेष गरी महिलाहरूले पारिवारिक सुख, दाम्पत्य जीवनको कल्याण र मनोकामना पूर्तिका लागि यो व्रत बस्ने परम्परा रहिआएको छ। यस व्रतको मुख्य केन्द्रका रूपमा परिचित साली नदी माघ महिनाभरि श्रद्धालु भक्तजनले भरिने गर्दछ। विशेष गरी महिला भक्तजनहरूले बिहानै साली नदीमा स्नान गरी व्रत आरम्भ गर्ने परम्परा रहिआएको छ। श्री स्वस्थानी व्रत सत्य, संयम र धैर्यको प्रतीक मानिन्छ। व्रत बस्दा कथा श्रवण, पूजापाठ, दान धर्म तथा संयमित जीवनशैली अपनाउने गरिन्छ। धार्मिक विश्वास अनुसार यो व्रतले पारिवारिक सुख, पति पत्नी बीचको सम्बन्ध सुदृढ हुने र मनोकामना पूरा हुने जनविश्वास छ।
हाम्रो पार्वती भगवानलाई चाहिँ शिव भगवान पहिलेदेखि मनपर्ने, अनि अब शिव भगवानले चाहिँ अब एउटा जबसम्म चाहिँ स्वस्थानीको व्रत चाहिँ तैँले लिँदैनस् तबसम्म चाहिँ पाउँदैनस्, पुरा हुँदैन भन्ने खालको चाहिँ एउटा बाचा गर्नुभएको थियो। अनि त्यही भएर चाहिँ अनि अब पहिलेदेखि नै पार्वती शिव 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 भनेपछि एकदम हुरुक्क, अनि त्यही भएर चाहिँ उहाँले चाहिँ एकदम श्रद्धासँग यो व्रत बस्नुभएको कारणले गर्दा चाहिँ अनि स्वस्थानीको व्रत भन्ने कुरा चाहिँ आएको हो। हामीले आस्था छ नि त, पहिलेदेखि नै व्रत बस्यो भने पोजिटिभिटी आउँछ, नेगेटिभिटीहरू जान्छ। र कोही मान्छेहरूले चाहिँ केही भित्रदेखि केही चाहनाहरू छ भने चाहिँ हामीले यो स्वस्थानीको व्रत बस्यो भने चाहिँ त्यो पूर्ण हुन्छ भन्ने कुरा चाहिँ हामीले पहिलेदेखि नै सुनेर आएको हो।
माघ महिनामा साली नदी क्षेत्र धार्मिक वातावरण जीवन्त र रौनकपूर्ण हुने गर्छ। बिहान सबेरैदेखि नै नदी किनारमा दीप प्रज्वलन, पूजा आजा र मन्त्रोच्चारणको गुन्जन सुनिन्छ। चिसो मौसमको परवाह नगरी टाढा टाढाबाट आएका भक्तजनहरू श्रद्धाका साथ स्नान गरी दीप प्रज्वलन, पूजा आराधना र व्रत कथाको पाठ गर्ने गर्दछन्। धार्मिक गुरुहरूका अनुसार श्री स्वस्थानी व्रत कथाले नारी सशक्तिकरण, सहनशीलता र नैतिक जीवनको सन्देश पनि बोकेको छ।
व्रत बस्नुको कारण विभिन्न छ। धार्मिक, एक त धार्मिक विश्वास नै भइहाल्यो। यसरी स्वस्थानीले नै हामीलाई सिकाउँछ। हामी बच्चादेखि नै स्वस्थानी सुन्दै आएको, यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने कुरा हामीले स्वस्थानीबाटै जानेको छौँ। नवराज राजाको रानीले यहाँको आराधना गरेर मोक्ष पाएपछि पृथ्वी लोकमा यो चलन सुरु भएको भन्ने कुरा छ। माग्नको लागि नै उहाँले यहाँको पूजा गरेर क्षमा मागिसकेपछि यहाँको स्नान गरेपछि उहाँले मोक्ष पाउनुभयो भन्ने खालको कुरा छ। जुन मुक्ति पाउनुभयो त्यो दरिद्रताबाट, त्यही हिसाबले नै यसको विश्वास पृथ्वी लोकमा आम जनमानसमा बसेको छ भन्ने हो।
साली नदी क्षेत्रका स्थानीयवासीहरू पनि यस अवधिमा भक्तजनहरूको सेवा सहयोगमा सक्रिय रहेका छन्। स्वच्छता, सुरक्षा र व्यवस्थापनका विषयमा स्थानीय तह तथा स्वयंसेवकहरूको भूमिका महत्त्वपूर्ण रहेको छ।
अब सरसफाइको लागि चाहिँ हाम्रो जस्तै समितिहरू छ, विभिन्न समिति उपसमितिहरू छ, उनीहरूले व्यवस्था गर्नुहुन्छ भने सुरक्षाको हिसाबले गर्दाखेरि चाहिँ तपाईँको प्रत्येक वर्ष नै सुरक्षा त राम्रै हुन्छ। सुरक्षा दिँदा दिँदै पनि तपाईँको किन भन्दा यो अनकन्ट्रोल चाहिँ दर्शक दर्शन गर्न आउनुहुन्छ उहाँहरू, त्यस कारणले गर्दाखेरि कतै न कतै प्याकेट मार्ने, सामान चोरी हुने यो त नर्मल त यो भइ नै हाल्छ। किन भन्दा सुरक्षा व्यवस्था अति नै कन्ट्रोल गर्दा गर्दै पनि यो किन भन्दा एउटा थामी नसक्नुको भिड भएको हिसाबले हल्का फुल्का हुन्छ, तर अरू हिसाबमा त्यस्तो सुरक्षा त्यस्तो कमजोर छैन। यहाँको हाम्रो साँखुको चाहिँ नि पुलिसहरू हुनुहुन्छ, त्यसपछि बौद्धहरूबाट मगाउनुहुन्छ, त्यस कारणले गर्दा सुरक्षामा त्यस्तो लापरवाही छैन।
स्वस्थानी।
व्रत र साली नदी नेपाली समाजको धार्मिक, सांस्कृतिक र सामाजिक पहिचानसँग गाँसिएको एक महत्त्वपूर्ण परम्परा हो। समयसँगै केही अभ्यासमा परिवर्तन आए पनि यसको मूल भावन श्रद्धा, संयम र सत्य आज पनि उस्तै जीवित रहेको देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी।
रूपन्देहीको बुटोलमा भीमसेन जात्रा मनाइएको छ। उपमहानगरपालिका वडा नम्बर 3 ज्योतिनगरमा रहेको भीमसेन नेवा समाज तथा भीमसेन नेवा मयजु समाजले परम्परागत भीमसेन रथयात्राको आयोजना गरेको हो। यसबाट नेपालमा धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक महत्त्वका सम्पदा संरक्षणको सचेतना सहयोग पुगेको छ।
व्यापार, उद्योग तथा समृद्धिका देवता मानिने भीमसेन जात्रा मौलिक सांस्कृतिक परम्परा र पहिचानसँग गहिरो रूपमा जोडिएको छ। विशेष गरी नेवार समुदायमा भीमसेन जात्रा स्थापित पर्व नै भइसकेको छ। हिन्दू धर्मअनुसार भीमसेन महाभारतका 5 पाण्डव मध्येका पराक्रमिक योद्धा हुन्। नेवार समुदायमा भीमसेनप्रति विशेष आस्था छ। भीमसेनको पूजा विशेष गरी व्यापारी तथा व्यवसायी समुदायले गर्ने परम्परा छ। यसै सन्दर्भमा रूपन्देहीको बुटोलमा भीमसेन जात्रा मनाइएको हो। कार्यक्रममा लुम्बिनी प्रदेशका पूर्व स्वास्थ्य मन्त्री तथा प्रदेश सभा सदस्य भोज प्रसाद श्रेष्ठले नेवा सांस्कृतिक सामाजिक एकता र परम्पराको संरक्षणमा जोडिएको बताए। उनले नेवा सम्मतलाई राष्ट्रिय मान्यता दिनुपर्ने माग गरे।
जहाँ जहाँ नेवार बस्ती छ त्यहाँ नेवार समुदायहरूको एउटा भीमसेनप्रतिको श्रद्धा, एउटा कुमारी देवीप्रतिको श्रद्धा र उनीहरूले गरेको त्याग, समर्पण र उनीहरूबाट एउटा दीक्षान्त भएर नेवार समुदायले आफ्नो संस्कृति सभ्यतामा शिष्टता, एउटा एक खालको सभ्यतामा मनोरम ढङ्गबाट एकता आदि क्रियाकलापहरू गरेको पाइन्छ। आज त्यसैको सिकाइको रूपमा पनि हामीले भीमसेन चाहिँ जुन नेवार समाजले एउटा उत्कृष्ट काम गर्दै आएको छ विभिन्न सङ्घ संस्कृतिको विषयमा, चाहे बुटोल नगरपालिकाले आयोजना गरोस्, चाहे अन्य सङ्घ संस्था आयोजना गरोस्।
बुटोल उपमहानगरपालिका नगर प्रमुख खेलराज पाण्डेले भीमसेन रथ यात्रा नेवार समुदायका लागि मात्र नभई सम्पूर्ण बुटोलवासीका लागि महत्त्वपूर्ण सांस्कृतिक सम्पदा भएको उल्लेख गरे। उनले पुरातात्विक कला, संस्कृति र मौलिकतालाई जोगाउँदै अगाडि बढ्नुपर्ने आवश्यकता औँल्याए।
सांस्कृतिक संरक्षण, जातीय पहिचान, भाषिक पहिचान र तपाईहरूको परम्परालाई जोगाउन जुन खालको एउटा हामीले स्थानीय सरकारको हिसाबले प्रयत्न गरेका छौँ, त्यसका लागि जति सम्भव भएको छ त्यसमा भावी दिनमा अझै थप रूपमा हामी अगाडि बढ्नेछौँ भन्ने कुरा तपाईँहरूको बिचमा विश्वास दिलाउन चाहन्छु। हामी निर्वाचित भइसकेपछि विशेष गरी बडापत्रको कुरा, वाद्यवादन सामग्रीको तालिमको कुरा, सामग्री हस्तान्तरणको कुरा र यस्ता महत्त्वपूर्ण जातीय पहिचानका कार्यक्रमहरू र सांस्कृतिक पर्वहरू मनाउने कुरामा बुटोल उपमहानगरपालिकाले पहिलाभन्दा फरक ढङ्गले काम गर्दै आएको छ।
बुटोल उपमहानगरपालिकाकी उपमेयर सावित्रा देवी अर्यालले संस्कृति र परम्पराको संरक्षणसँगै महिलालाई समान अवसर दिनुपर्ने आवश्यकता औँल्याइन्।
भगवानहरू पनि जसले राम्रा काम गरेर अगाडि बढ्नुभयो उहाँहरू पनि आफ्ना देशमा जन्मिनुभयो, मानव नै रहेछ, तर राम्रो गर्यो भने भगवान रूप मान्न सकिने रहेछ। भीमसेनलाई पनि नेवार जातिले, यो समुदायले भगवानका रूपमा मानेर राम्रो काम गरेर यो समुदायको अगुवाई गरेर राम्रो काम स्थापित गरेको हुनाले भगवान रूपमा चाहिँ मानिएको छ। सबैभन्दा राम्रो पक्ष कुमारी, हामी महिलाहरूलाई त एउटा भोलि हामी जस्तै हुने नानी हो, तर पनि भगवानका रूपमा हामीले स्थापित गर्छौँ र भगवान नै हो भनेर सबैभन्दा पहिला ल्याएर यहाँ बसायौँ र अनि बल्ल अरू काम चाहिँ हामीले सुरु गऱ्यौँ। सबैभन्दा राम्रो पक्ष चाहिँ यो छ।
भीमसेन नेवा समाजका अध्यक्ष सहदेव श्रेष्ठले पुर्खाले सुरु गरेको जात्रालाई निरन्तरता दिनु वर्तमान पुस्ताको दायित्व भएको बताएका छन्। उनले संस्कृतिलाई जातीय सीमाभन्दा माथि राखेर सभ्यताका रूपमा विकास र प्रवर्धन गर्नुपर्ने धारणा राखे।
विशेष भीमसेन भगवानको विशेष पूजाआजा गरी भगवानलाई हामीले विभिन्न कार्यक्रम गर्दै बजार परिक्रमा गर्ने गरेका छौँ। बजार परिक्रमा पश्चात भीमसेन मन्दिरमा भीमसेनलाई हामीले पुनः भित्र्याई सो कार्यक्रम विभिन्न कार्यक्रमका साथ भव्यताका साथ मनाउँदै हामी सम्पूर्ण नेवा समुदायहरूले एउटा नेवारी रीति अनुसार नेवा भुइँमा सरिक भएर हामीले यसलाई विसर्जन गर्ने चलन रहेको हुँदा हामीले विगत वर्षदेखि यो वर्ष पनि त्यसै गरी मनाएको कुरा सम्पूर्णमा जानकारी गराउन चाहन्छु।
श्री भीमसेन सेना नेवा मोइज समाजका अध्यक्ष श्रेष्ठले रथयात्रा समापनपछि नेवा भोजको आयोजना गरिएको जानकारी दिइन्।
भीम एकादशीको भोलिपल्ट भीमसेन जात्रा मनाएर यस बुटोलभरि हाम्रो भीमसेन जात्रा हाम्रो भीमसेन नेवार समाज र भीमसेन नेवार मैजू मिलेर हामीले संयुक्त मिलेर हामीले हरेक वर्ष हामीले यस कार्यक्रम गर्छौँ र हामी यस कार्यक्रममा हामी रेली घुमेर आएर हामी नेवारी भोज खाएर सबैजनालाई खुसी बनाएर हामी भीमसेन नेवार मैजू र भीमसेन नेवार समाज मिलेर संयुक्त कार्यक्रममा हामी हरेक वर्ष यस कार्यक्रम गर्दै आइरहेका छौँ। धन्यवाद।
कार्यक्रममा वरिष्ठ उपाध्यक्ष गोपाल श्रेष्ठ, पूर्व मेयर विमल बहादुर शाक्यले भीमसेन रथयात्राको ऐतिहासिक पृष्ठभूमि स्पष्ट पार्दै यसको संरक्षणमा सबैको सहकार्य आवश्यक रहेको उल्लेख गरेका छन्। माउन्टेन टेलिभिजनका लागि रूपन्देही सहकर्मी सत्यनारायण मानन्दरको रिपोर्ट।
बागमती प्रदेश सरकारले प्रदेशभित्रमा सबै सार्वजनिक भौतिक संरचनाहरूलाई पूर्ण रूपमा अपाङ्गता मैत्री र सहज पहुँच बनाउने प्रक्रिया औपचारिक रूपमा सुरु गरेको छ। प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले गरेको विशेष कार्यशाला तथा कार्यदलको पहिलो बैठकसँगै सार्वजनिक पूर्वाधारमा सर्वसुलभ निर्देशिका बनाउने प्रक्रिया औपचारिक रूपमा सुरु भएको हो। सरकारले तत्काल मन्त्री परिषदबाट निर्देशिका जारी गरी कार्यान्वयनमा लैजाने तयारी गरेको छ। यसका लागि मन्त्रालयले सीआरएस नेपालसँग प्राविधिक सहयोग सम्बन्धी सम्झौता समेत गरेको छ।
तर यो अहिलेको चरणमा आउने चाहिँ निर्देशिका हो, तर ऐनको लागि हामीले तयारी गर्ने होइन। यसमा चाहिँ अलिकति किनभने वर्किङ लेभलको यो टिम मिटिङ हो, यो कुनै कन्फरेन्स सेमिनार गोष्ठी मात्रै होइन कि यो त वर्किङ लेभलको यो मिटिङ हो। मिटिङको गाम्भीर्यता भव्यता जुन तयारी मन्त्रालयको साथीहरूले गर्नुभयो, हामीसँग 119वटा पालिकाहरू बागमती प्रदेशभित्र हुनुहुन्छ, 13 जिल्ला छ हामीसँग। सायद अब तपाईँहरूको र हाम्रो बिचमा अलिकति सहकार्य घनीभूत भयो र हामीलाई पनि अन्यथा नभन्नुहोला, तपाईँहरूसँग भएको नलेज, तपाईँहरूले बेहोर्नु भएको व्यावहारिक ज्ञान।
प्रदेश सांसद लक्ष्मी शर्माले हालसम्म बनेका धेरै संरचनाहरू देखावटी मात्र भएको भन्दै चिन्ता व्यक्त गर्नुभयो। व्हीलचेयरको लोगो राख्दैमा संरचना अपाङ्गता मैत्री नहुने उहाँको तर्क छ।
अब युनिभर्सल डिजाइन अघि पनि जोडिसकेँ मैले, युनिभर्सल डिजाइन भनेर चाहिँ स्ट्यान्डर्ड अनुसार नै बनाउनुपर्छ र सम्पूर्ण निकायहरूमा चाहिँ नक्सा पास गर्दाखेरि नै ल यतिसम्मको भएन भने यो भएन भने हामी नक्सा पासै गर्दैनौँ भनेर नक्सा पासै हुनु भएन कि।
मन्त्रालयका सचिव ईश्वर चन्द्र मरठ्ठाले विज्ञहरूको सुझावलाई आत्मसात गर्दै तत्कालका लागि कार्यालयहरूमा सांकेतिक सुधार सुरु गर्ने र आगामी बजेटमा यसलाई नीतिगत रूपमै समेट्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
हामीले त्यसलाई कहाँनिर राखेर हाम्रा पूर्वाधारहरूमा सुधार गर्ने भन्ने कुरामा चाहिँ एकदम प्रतिबद्ध भएर लाग्ने म एउटा हजुरहरूलाई निवेदन गर्न चाहन्छु। दोस्रो एकदम सिम्पल कुरा, यो पम्पलेट टाँस्ने कुराहरू होइन, त्यो राख्ने कुराहरू जुन त बोलीमा आउने कुरा हो नि, त्यस्ता कुराहरू हामी हाम्रा कार्यालयहरू सबैमा पुर्याउनेछौँ। हामी गभर्मेन्ट सबै कार्यालयहरूमा, कम्तीमा बागमती प्रदेशका सबै कार्यालयहरूमा एउटा भित्तामा झुन्ड्यायौँ भने पनि मान्छेले सिक्छ, त्यो पनि हामी गर्ने कुरा राख्छौँ। अब अर्को, अब यो जुन टास्क फोर्स बनिया छ, जुन युनिभर्सल डिजाइनमा के हुनुपर्ने हाम्रो निर्देशिका बनाउने माननीय मन्त्रीज्यूबाट निर्देशन भइसकेको छ। सकभर हाम्रो उद्देश्य कानुनै हो, ल नै ल्याउने हो, तर त्यसका लामो प्रक्रिया।
निर्देशिकाको मस्यौदा तयार गर्न विज्ञ तथा सरोकारवालाहरूले महत्त्वपूर्ण सुझाव दिएका छन्। प्राप्त सुझावहरूका आधारमा निर्देशिकाको मस्यौदा तयार गरिने कार्यदलका संयोजक तथा मन्त्रालयका महाशाखा प्रमुख भूपेन्द्र यादवले जानकारी दिनुभयो।
यो गोष्ठीले चाहिँ हामीलाई अब हामी के गर्नुपर्छ विभिन्न विषयहरू उजागर गरिदिएको अवस्था छ। त्यसमा चाहिँ हामीलाई अब प्राविधिक रूपमा फाइनेन्सियल रूपमा सपोर्ट गरिराखेको संस्था सीआरएस संस्थासँग मिलेर हामीले एउटा विज्ञ छुट्टै अध्ययन टोली गठन गर्छौँ र आज आएका सल्लाह सुझावहरूलाई समेटेर अहिले भएका मौजुदा नियम कानुनहरूलाई चाहिँ कसरी परिमार्जन गर्ने र त्यो परिमार्जन गरेर हामीले एउटा ड्राफ्ट रेडी गर्छौँ।
उहाँले मस्यौदा प्रदेशका सबै सार्वजनिक पूर्वाधारमा अनिवार्य लागू गरिने स्पष्ट गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ अब बाँकी समाचार। उपराष्ट्रपति रामसाई प्रसाद यादवले आज निर्वाचनमा प्रत्येक मतदाताले स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा मतदान गर्न पाउने सुनिश्चिततामा जोड दिनुभएको छ। शनिबार सिंहदरबारमा आयोजित एक कार्यक्रममा उपराष्ट्रपति यादवले प्रत्येक मतदाताले स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा मतदान गर्न पाउने सुनिश्चितता सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मुख्य आधार भएको बताउनुभयो। यसका लागि सञ्चार माध्यमहरूको भूमिका महत्त्वपूर्ण रहेको उहाँको भनाइ छ। निर्वाचन सम्बन्धी सही सूचना प्रवाह, मतदाताको सचेतना अभिवृद्धि, शान्तिपूर्ण वातावरणमा निर्माणमा सञ्चार माध्यमहरूले योगदान गर्नुपर्नेमा उपराष्ट्रपति यादवले बताउनुभयो। पत्रकारितालाई लोकतन्त्रको आधारस्तम्भ बनाउँदै समावेशिता, समान अवसर र सबैको आवाजलाई प्रतिनिधित्व गर्ने जिम्मेवारी दृढतापूर्वक निर्वाह गर्न आग्रह गर्दै उहाँले सत्य, निष्पक्षता, जनमुखी दृष्टिकोणलाई आत्मसात गर्दै राष्ट्र निर्माणमा लाग्न पनि आह्वान गर्नुभयो।
पत्रकारिता लोकतन्त्रको मेरुदण्ड हो। यसले समाजमा सत्य, तथ्य, निष्पक्षता र जनताको आवाजलाई उजागर गर्ने जिम्मेवारी निर्वाह गर्दछ। पत्रकारितामा समावेशिता, समान अवसर र सबैको आवाजको प्रतिनिधित्व हुनु लोकतान्त्रिक मूल्य र सामाजिक न्यायको आधारभूत शर्त हुन्। कुनै पनि समुदाय वा नागरिकको आवाज उपेक्षित हुनु लोकतन्त्रको आत्मालाई कमजोर बनाउने कार्य हो।
उहाँले डिजिटल माध्यम मार्फत जनता सामु पुग्नुपर्ने आजको आवश्यकता रहेको बताउनुभयो।
नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले प्रदेश र स्थानीय निर्वाचन भन्दा पहिला नै कांग्रेसको नियमित महाधिवेशन भइसक्ने दावी गर्नुभएको छ। शनिबार काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 पार्टी कार्यकर्ताहरूसँगको भेटघाटका क्रममा सभापति थापाले प्रदेश र स्थानीय निर्वाचन भन्दा पहिला नै कांग्रेसको नियमित महाधिवेशन भइसक्ने दावी गर्नुभएको हो। उहाँले नेपाली कांग्रेसको नयाँ अधिवेशनले पार्टीमा निर्वाचनको टिकट तल्लो तहबाट बाँड्ने कामको थालनी हुने स्पष्ट गर्नुभयो। उहाँले प्रदेशको टिकटका लागि अब कसैले पनि सभापति महामन्त्रीको घर धाउनु नपर्ने भन्दै विगतको जस्तो 60 देखि 40 को भागबण्डा अब सकिएको घोषणा गर्नुभयो।
विशेष महाधिवेशनबाट बदलिएको विधानमै हामीले यी विषयहरूलाई बदल्ने गरिकन प्रस्तावित गरेका छौँ र यो नयाँ विधान 15औं महाधिवेशनबाट लागू हुने गरिकन विधान अभ्यासमा आउँछ। अब नयाँ स्थानीय चुनावभन्दा, नयाँ प्रदेशको चुनावभन्दा अगाडि पार्टीको अधिवेशन भइसक्छ र नेपाली कङ्ग्रेसको नयाँ अधिवेशनले पार्टीभित्र यी सबै कुराहरू, चुनावको उम्मेदवारको टिकट प्राइमेरीबाट वडाको साथीहरूले छान्नुहुन्छ, तलको साथीहरूले छान्नुहुन्छ, प्रदेश क र खमा अब कसैले पनि मलाई पार्टी सभापतिको घर धाउनु पर्दैन, कसैले पनि पार्टी महामन्त्रीको घर धाउनु पर्दैन। यो पार्टीमा कुनै गुट पनि छैन। कोही पार्टी यो पार्टीभित्र हिजोको जस्तो 60-40 पनि सकियो, यहाँ कुनै भागभन्डा छैन। यसले काङ्ग्रेसले पार्टीभित्र पनि भागभन्डा गर्दैन, बाहिर पनि गर्दैन।
सभापति गगन थापाले कांग्रेसले केवल नेतृत्व मात्र परिवर्तन नभई सोच, संकल्प, शैली र काम गर्ने तरिका पनि परिवर्तन गरेको जिकिर गर्नुभयो। उहाँले नेतृत्वसँगै नीतिमा पनि परिवर्तन गरेकोले पहिला आफू परिवर्तन हुनुपर्ने बताउनुभयो। विशेष गरी देश परिवर्तनको मागसहित सडकमा उत्रिएका नवयुवा तथा जेनजी पुस्ताको भावनालाई कांग्रेसले सम्मानपूर्वक ग्रहण गरेको उहाँको भनाइ छ।
हाम्रा सार्वजनिक संस्थाहरूबाट, निकायहरूबाट हुने कारोबारमा कुनै पनि आर्थिक लेनदेन नहोस् भन्ने कुरा हामी सबैले चाहेका छौँ। तर त्यसको परिणाम आउनका निम्ति जादु गर्छु, चटक गर्छु, डन्डा बोकेर जान्छु, म स्टन्ट देखाउँछु भनेर हुँदैन। सिस्टम बनाउनु पर्नेछ, ठिक कानुनहरू बनाउनु पर्नेछ, प्रक्रियाहरू बनाउनु पर्नेछ। काङ्ग्रेस यो सिस्टम बनाउने कुरामा विश्वास गर्छ, प्रक्रियाहरू बनाउने कुरामा विश्वास गर्छ। हामी यहाँबाट परिणाम दिन चाहन्छौँ। हामी सबै ठाउँमा जहाँ पार्टीले हस्तक्षेप गरेको छ, चाहे विश्वविद्यालयमा भागभन्डा गरेको होस्, चाहे संवैधानिक निकायमा भागभन्डा गरेको होस्, चाहे निजामती कर्मचारीको राजनीतिकरण गरेको होस्, हामी सबै कुराहरू बन्द गर्छौँ।
उहाँले प्रणालीमा सुधार गर्न सार्वजनिक संस्थाहरूमा हुने आर्थिक कारोबार पारदर्शी बनाउन स्टन्ट र चटक देखाएर नभई सही कानून र प्रक्रिया निर्माण गरेर मात्र सम्भव हुने बताउनुभयो। कार्यक्रममा कांग्रेसबाट काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 का उम्मेद्वार सचिन तिमल सिन्हाले रोजगारी नपाएर विदेश जानुपर्ने अवस्था नआओस् भन्ने मेहनतका साथ काम गर्ने प्रतिबद्धता जनाउनुभयो। यसअघि यही क्षेत्रबाट निर्वाचित गगन थापा विशेष कारणले मिसनमा गएको टिप्पणी गर्दै उहाँले अबको 5 वर्ष भरत बनेर अयोध्या रूपी निर्वाचन क्षेत्र नम्बर 4 लाई सम्हाल्ने जिकिर गर्नुभयो।
मैले कहीँ कहीँ सुन्थेँ घर दैलोमा पनि, यो हाम्रो केटाले भोलि गएर यो देश सम्हाल्छ भनेको म सुन्थेँ। त्यो कालान्तरमा हाम्रो क्षेत्रको एउटा साझा सपना बन्न पुग्यो।
हामी सबैको सपना बन्न पुग्यो कि हाम्रो श्रद्धेय सभापतिले एक दिन यो देश हाँकेको हामीलाई हेर्न मन थियो। र त्यो प्रधानमन्त्री बन्ने जुन हाम्रो सपना थियो, हाम्रो साझा सपना थियो, त्यो सपनाबाट हामी मात्र एक कदम टाढा छौँ। र अब आउने प्रतिनिधि सभाको चुनावमा विजय भएर म प्रतिनिधि सभा छिर्दै गर्दा गगन थापालाई, यस क्षेत्रका हाम्रा शान, हाम्रा नेतालाई यो देशको प्रधानमन्त्री बनाउने हाम्रो महाअभियानको सबैभन्दा दरिलो पिलरको रूपमा म उभिनेछु।
निर्वाचन क्षेत्र नम्बर 4 उम्मेद्वार तिमल सिन्हाले पहिलो पटक व्यापार गर्ने नवयुवाहरूलाई 2 वर्षको कर माफ गर्ने किसिमको कानून बनाउने दावी गर्नुभयो।
एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहप्रति लक्षित गर्दै बतासे अन्डाबाट चल्ला ननिस्किने टिप्पणी गर्नुभएको छ। नेकपा एमाले ओखलढुङ्गा काठमाडौँ सम्पर्क मञ्चले शनिबार गरेको प्रतिनिधि सभा निर्वाचन केन्द्रित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै ओलीले शाहप्रति लक्षित गर्दै बतासे अन्डाबाट चल्ला ननिस्किने टिप्पणी गर्नुभएको हो। उहाँले अहिले लडाईँ देश चलाउने कि देश बनाउनेहरूको बीचमा रहेको बताउनुभयो। शाह झापा 5मा आफूसँग ठुटे सिंह लिएर सिंगौरी खेल्न पुगेको ओलीको टिप्पणी छ। उहाँले अराजकता मचाउँदै जाने कि विधिको शासन कानुनको राज बनाउँदै जाने भन्ने हिसाब आगामी निर्वाचनले गर्ने बताउनुभयो।
हाम्रो संसदलाई देशका लागि सही ढङ्गले कानुन बनाउने थलो बनाउनु पर्दछ। हाम्रो संसदलाई आवेश उत्तेजना होइन, गम्भीर चिन्तन मनन बहस गर्ने, देशलाई निकास दिने, देशका लागि नीति निर्माण गर्ने, देशका लागि उपयुक्त बजेट बनाउने पास गर्ने, देशका लागि समसामयिक ढङ्गले नयाँ कानुन तर्जुमा गर्ने, पुराना भएका कानुनहरूलाई संशोधन गर्ने र संविधानमा कहाँ कमी देखिए तिनलाई समेत संशोधन गर्ने जस्ता अत्यन्तै गहन जिम्मेवारी संसदका काँधमा हुन्छ।
एमालेका सचिव तथा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभा सदस्य उम्मेदवार डाक्टर राजन भट्टराईले तोडफोड, हिंसा र आगजनीबाट सत्ता परिवर्तन खोज्ने तत्त्वहरूले देश युक्रेन बनाउने टिप्पणी गर्नुभयो। उहाँले विभिन्न भरम र लालछना फैलाइरहे पनि मतदातालाई अलमलिन नहुने आग्रह गर्नुभयो। डाक्टर भट्टराईले यस्ता कुराहरूबाट मुलुकलाई जोगाउन विवेकपूर्ण मतदान आवश्यक रहेकोमा जोड दिनुभयो।
यदि हामी विवेकी मतदाताले त्यो कुरा बुझ्न सकेनौँ, हामी मात्रै होइन, हामीभन्दा पछिल्लो पुस्ता जुन हिसाबबाट बहकिरहेको छ, त्यो बहकिएको पुस्तालाई, त्यो नवयुवाहरूलाई अलमलमा पारिएको त्यो पङ्क्तिलाई हामीले सही कुरा बुझाउन सकेनौँ भने यो मुलुकको भाग्य र भविष्य तपाईँ हामीले नचाहँदा नचाहँदै यदि तपाईँ हामीले विवेक गुमायौँ भने तपाईँ हामीले नचाहँदा नचाहँदै यो मुलुक युक्रेनको बाटो समाउन सक्छ।
एमालेकी केन्द्रीय सदस्य तथा ओखलढुङ्गा प्रतिनिधि सभा सदस्यकी उम्मेदवार अस्मिता थापाले जिल्लाको विकास र युवा र महिला सशक्तिकरण प्राथमिकतामा पर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले ओखलढुङ्गा अब आफै नेतृत्व गरेर सीमानाका सडकहरू निर्माण गर्दै पालिका पालिकामा कालोपत्रे गर्ने र एउटा गाउँपालिकाको व्यक्ति 3वटा जिल्ला हुँदै सदरमुकाम पुग्नुपर्ने बाध्यताको अन्त्य गर्ने बताउनुभयो।
म एउटा स्थानीय तहको जनप्रतिनिधि हुँदै गर्दा पनि ओखलढुङ्गाको पश्चिम भेग जहाँ रामेछापसँग हाम्रो सिमाना जोडिएको छ, त्यो सडक वर्षौंदेखि अलपत्र भएको कारण ओखलढुङ्गाको पश्चिम भेग धेरै नै पछि परेको छ। यो विषयमा हामीले पटक पटक तत्कालीन मन्त्रीहरूलाई अवगत गरायौँ, डेलिगेसन गयौँ, तर पनि सुनिएको छैन। म भन्न चाहन्छु, अब ओखलढुङ्गा आफै नेतृत्व गरेर सिमानाका सडकहरू निर्माण गर्दै ओखलढुङ्गाका पालिका पालिकामा कालोपत्रे गर्ने गरी अगाडि बढ्नेछ भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। एउटा गाउँपालिकाको व्यक्ति 3वटा जिल्ला हुँदै आफ्नो जिल्लाको सदरमुकाम पुग्नुपर्ने बाध्यता छ अहिले।
अस्मिता थापा लिखु गाउँपालिकाको पूर्व उपाध्यक्ष तथा एमाले केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँ एमालेको तर्फबाट युवा तथा महिला प्रतिनिधित्वको प्रतीकका रूपमा देखिनु भएको छ।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सोलुखुम्बु संसारकै सर्वोच्च शिखर सगरमाथाको काखमा रहेको जिल्ला भएकाले निर्वाचन परिणामले राष्ट्रिय मात्र नभई अन्तर्राष्ट्रिय महत्व राख्ने बताउनु भएको छ। सोलु काठमाडौँ सम्पर्क समन्वय समितिले शनिबार काठमाडौँमा आयोजना गरेको निर्वाचन विशेष कार्यक्रममा संयोजक प्रचण्डले सोलुखुम्बुमा कुन पार्टी र कुन नेताले जित्छ भनेर संसारले चासोका साथ हेर्न उल्लेख गर्नुभयो। उहाँले सोलुखुम्बुका मतदाताले नेकपा उम्मेद्वार असीम राईलाई तारा चुनाव चिन्हमा अत्याधिक मतसहित विजयी गराउन आग्रह गर्नुभयो। उहाँले असीम राईलाई जिताएर पठाएमा सोलुखुम्बुको विकासका लागि आवश्यक सबै काम आफूले गर्ने दावी गर्नुभयो।
असीम राईलाई विजयी गरेर पठाउनुहोस्, करुणा बस्नेत र पासाङ शेर्पालाई विजयी गरेर पठाउनुहोस्। असीम राईलाई तपाईहरुले विजय गरेपछि असीम राईलाई के गर्नुपर्छ म गर्नेछु। सोलुको विकासको निम्ति तपाईहरुको विकास निर्माण सडक सञ्जालदेखि पर्यटनको विकासको निम्ति पर्वतारोहणलाई व्यवस्थित गर्नेदेखि अन्तर्राष्ट्रिय रूपमा ऊर्जा शक्ति कसरी विकास गर्ने भन्नेदेखि तमाम कुराहरूमा मेरो साथ हुनेछ।
उहाँले जेनजी आन्दोलनपछि एकताको आवश्यकता ठानेर वामपन्थी शक्तिहरूबीच एकताको कार्य अगाडि बढाएको जानकारी दिनुभयो। उहाँले नेकपाका विभिन्न 23वटा घटक मिल्ने स्थितिमा पुगेको बताउनुभयो।
हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यो साता नेप्से परिसूचक झिनो अङ्कले घटेको छ। गत साता 2714.61 बिन्दुमा बन्द भएको नेप्से यो साता 0.02% अर्थात् 0.56 अङ्कले घटेर 2714.05 बिन्दुमा बन्द भएको हो। सातामा पाँचै कारोबार दिन बजार खुल्दा 2 दिन नेप्से बढ्यो भने 3 दिन घट्यो। एक रिपोर्ट। मुलुक निर्वाचनमय भएसँगै शेयर बजारमा सुधारका झिनो संकेत देखिन थालेका छन्। यस साता नेप्से साता दैनिक औसतमा 9 अर्ब 56 करोडको शेयर खरिद बिक्री भएको बजारमा यस साता दैनिक औसतमा 14 अर्ब 7 करोडको शेयर किनबेच भएको छ। गत साताको तुलनामा यस साताको दैनिक औसत कारोबार रकम 47.14% बढेको हो। त्यस्तै दैनिक औसत शेयर संख्या 51.77% र दैनिक औसत कारोबार संख्या 38.80%ले बढेको छ। नेप्सेको कुल बजार पुञ्जीकरण पनि सामान्यले घटेको छ। गत साताको अन्तिम कारोबार दिन 45 खर्ब 57 अर्ब रहेको नेप्सेको कुल बजार पुञ्जीकरण यस साता 9 करोड रुपैयाँले घटेर 45 खर्ब 56 अर्बमा झरेको छ। साताभर सेन्सिटिभ इन्डेक्स 2.74 अङ्कले, फ्लोट इन्डेक्स 0.21 अङ्कले र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.07 अङ्कले घटेको छ। 13 उपसमूह मध्ये 6 उपसमूहको परिसूचक बढेको छ भने 7 उपसमूहको परिसूचक घटेको छ। यो हप्ता जलविद्युत उपसमूहको परिसूचक सबैभन्दा धेरै 2.93%ले बढेको छ। गत साता 3495.44 बिन्दुमा बन्द भएको जलविद्युत उपसमूहको परिसूचक यो साता 102.50 अङ्क बढेर 3597.94 बिन्दुमा पुगेको छ। अङ्कका आधारमा भने होटल तथा पर्यटन उपसमूहको परिसूचक सर्वाधिक 142.26 अङ्कले बढेको छ। गत साता 7380.10 बिन्दुमा बन्द भएको यो उपसमूहको परिसूचक 1.93%ले बढेर 7522.36 बिन्दुमा पुगेको छ। अन्य उपसमूहको परिसूचक सर्वाधिक 1.75% घटेको छ। गत साता 2417.92 बिन्दुमा बन्द भएको यस उपसमूहको परिसूचक यो हप्ता 42.24 अङ्क घटेर 2375.68 बिन्दुमा झरेको छ। अङ्कका आधारमा भने यस साता जीवन बीमा उपसमूहको परिसूचक सबैभन्दा बढी 148.89ले घटेको छ। यो साता त्रिशुली जलविद्युत कम्पनीको शेयर मूल्य सर्वाधिक 28.73% बढेको छ। गत साता 425 रुपैयाँ 70 पैसामा अन्तिम कारोबार भएको यस कम्पनीको शेयर यो साता 548 रुपैयाँमा अन्तिम कारोबार भएको छ। त्यस्तै आखु खोला जलविद्युत कम्पनीको शेयर मूल्य करिब 28 र एसवाई प्यानल नेपालको शेयर मूल्य करिब 13.5%ले बढेको छ।
यस साता एक्सेल डेभलपमेन्ट बैंकको सेयर मूल्य सबैभन्दा धेरै 8.38% घटेको छ। अन्य स्टकहरूको मूल्य गिरावट दर भने 8% भन्दा कम छ। फ्लोर सेटमा Salt Trading Corporation, NIBL Stable Fund, NIC Asia Select 30 Index Fund लगायतका स्टकहरू मोस्ट पपुलर बाई स्टक सूचीको शीर्ष स्थानमा छन्। ग्रीन भेन्चर्स, मिथिला लघुवित्त वित्तीय संस्था, कालिका लघुवित्त वित्तीय संस्था लगायतका स्टकहरू मोस्ट पपुलर सेल स्टक सूचीको माथिल्लो स्थानमा छन्। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। भेनेजुएलामा 2 दशक लामो समाजवादी नीति उल्टेर अमेरिकी नीति लागू भएको छ। भेनेजुएलाकी कार्यवाहक राष्ट्रपति डेल्सी रोड्रिगेजले देशको तेल उद्योग सुधार सम्बन्धी नयाँ कानुनमा हस्ताक्षर गरेपछि 2 दशक लामो समाजवादी नीति उल्टेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। नयाँ कानुनले निजी कम्पनीलाई तेल उत्पादन र बिक्रीमा ठूलो भूमिका दिने व्यवस्था गरेको छ। 2 दशकभन्दा बढी समयदेखि लागू समाजवादी नीतिलाई उल्टाएर सरकारले सुधारका लागि सबैभन्दा महत्त्वपूर्ण नीतिगत कदम लिएको मानिएको छ। लामो समयदेखि सङ्कटमा परेको तेल उद्योगमा विदेशी लगानी आकर्षित गर्ने लक्ष्यसहित राज्यको कडा नियन्त्रण खुकुलो बनाइएको हो। राजधानी काराकासमा अमेरिकी सेनाको आक्रमणपछि पूर्व राष्ट्रपति निकोलस मादुरोको सत्ता ढलेको एक महिनाभित्रै यो कानुन लागू गरिएको हो। राष्ट्रिय सभाबाट विधेयक पारित भएको 2 घण्टाभन्दा कम समयमा कार्यवाहक राष्ट्रपति रोड्रिगेजले हस्ताक्षर गर्नुभएको हो। हस्ताक्षर हुने बित्तिकै अमेरिकी अर्थ मन्त्रालयले भेनेजुएलामाथि लगाइएका तेल सम्बन्धी केही आर्थिक प्रतिबन्धहरू खुकुलो पार्दै अमेरिकी ऊर्जा कम्पनीहरूको गतिविधि विस्तार गर्ने प्रक्रिया अघि बढाएको जनाएको छ। रोड्रिगेजले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र विदेश मन्त्री मार्को रुबियोसँग पनि वार्ता गरेको समाचार छ। अमेरिकी पक्षले भेनेजुएलाको तेल निर्यात नियमन गर्दै त्यसबाट आउने आमदानीको निगरानी गर्ने योजना सार्वजनिक गरेको छ। विश्वमै सबैभन्दा ठूलो प्रमाणित कच्चा तेल भण्डार भेनेजुएलामै छ। नयाँ कानुन अनुसार निजी कम्पनीहरूले स्वीकृत व्यापार योजनाका आधारमा आफ्नै खर्च र जोखिममा तेल क्षेत्र सञ्चालन गर्न सक्नेछन्। यसले राज्य स्वामित्वको PDVSA को उत्पादन र मूल्य निर्धारण सम्बन्धी एकाधिकार अन्त्य गरेको छ। साथै विदेशी लगानीकर्ताका लागि महत्त्वपूर्ण मानिने स्वतन्त्र अन्तर्राष्ट्रिय मध्यस्थताको व्यवस्था पनि समेटिएको छ। कानुनले रोयल्टी दर अधिकतम 30% सीमित गर्ने र परियोजनाको प्रकृति अनुसार कार्यकारी शाखाले कर संरचना निर्धारण गर्न सक्ने व्यवस्था गरेको छ। सत्ताधारी सांसदहरूले यसले देशको अर्थतन्त्रमा सकारात्मक परिवर्तन ल्याउने दावी गरेका छन्। विपक्षी सांसदहरूले भने पारदर्शिता र जवाबदेहिताका प्रावधान थप्न आग्रह गरेका छन्। नयाँ सुधार सङ्कटबाट बाहिर निस्कन प्रयास भएको सरकारको भनाइ छ। अब पालो खेल समाचारको। नेपालमा 21 वर्षपछि राष्ट्रिय जिम्नास्टिक प्रतियोगिता भएको छ। सबै खेलकुदको जननी मानिने जिम्नास्टिकको राष्ट्रिय प्रतिस्पर्धा 2 दशकपछि भएको छ। यसको निरन्तरतामा खेलाडीको आशंका छ। उनीहरूले निरन्तरता पाउनु पर्नेमा खेलाडीहरूले जोड दिइरहेका छन्।
नेपालमा जिम्नास्टिक खेल धेरै अगाडिदेखि विभिन्न किसिमबाट खेलिँदै आएको पाइन्छ। 2029 सालतिर मासातोमोरी तोकोमोतो, हिराता हिरोरी तादासी जस्ता जापानी प्रशिक्षकहरूसँग नेपालीहरूले जिम्नास्टिकको प्रशिक्षण लिने अवसर पाएको बताइन्छ। 2037 साल कार्तिक महिनामा नेपाल जिम्नास्टिक सङ्घले नेपाल राष्ट्रिय खेलकुद परिषदबाट संस्थागत मान्यता प्राप्त गरेको हो। लगत्तै नेपालले पहिलो पटक सन् 1981मा आयोजित 23औं विश्व जिम्नास्टिक र 8औं एसियाली खेलमा पर्यवेक्षकको रूपमा भाग लिई अन्तर्राष्ट्रिय अनुभव सङ्गालेको हो। तर अहिले नेपाल जिम्नास्टिक सङ्घ अस्तित्वको खोजीमा छ। पोखरामा 2061 सालमा राष्ट्रिय जिम्नास्टिकको 13औं संस्करण भएको 2 दशकपछि 14औं राष्ट्रिय जिम्नास्टिक भक्तपुरको जगातस्थित लिबालीमा भएको हो। राष्ट्रिय प्रतियोगिता नहुँदाको 20 वर्ष कसरी खेलाडी यसप्रति आकर्षित हुन सके आम चासो भएको छ। प्रतियोगिताको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा शर्मा, नेपाल जिम्नास्टिक सङ्घका अध्यक्ष ध्रुव बहादुर प्रधान र उपाध्यक्ष राजकुमार कार्की लगायतले उद्घाटन गरे। खेलले मस्तिष्कलाई सकारात्मक बनाउन मद्दत पुग्ने भएकाले यसको विशेष महत्त्व रहेको मन्त्री शर्माले बताइन्।
खेलकुदले कसरी माइन्डलाई पोजिटिभ बनाउँछ, सकारात्मक बनाउँछ, तपाईहरुलाई थाहा छ कि छैन?
त्यसमा चाहिँ विभिन्न थरीका इन्डोर्फिन भन्ने हर्मोनहरू हाम्रो शरीरबाट उत्पादन हुन्छ। खेल्यौँ, उज्यालोमा हिँड्यौँ, दौड्यौँ, अझ जिम्नास्टिक खालका अझ शारीरिक परिश्रम पर्ने खेलकुद खेल्यौँ भने हाम्रो दिमागले पनि त्यही अनुसारको हर्मोनहरू उत्पादन गरेर मानसिक स्वास्थ्यलाई राम्रो बनाउँछ।
प्रतियोगितामा सातै प्रदेश, नेपाल प्रहरी, नेपाली आर्मी र एपीएफ क्लबका खेलाडी सहभागी भएको आयोजकले जनाएको छ। संघका अध्यक्ष ध्रुव बहादुर प्रधानले लामो समयपछि प्रतियोगिता हुँदा खेलाडीहरू धेरै उत्साहित भएर खेलेको बताएका छन्। अब जिम्नास्टिक खेलले उचाइ प्राप्त गर्ने उनको विश्वास छ।
हाम्रो एपरेटसको पर्याप्तता नभएको कारण, सबै ठाउँमा सबै विधाहरू नभएको कारण हामीले बढी चाहिँ फ्लोर र भल्टमा केन्द्रित रहेका छौँ र केही खेलहरू अरू खेलाडीले खेल्न नसके तापनि त्यसको पनि हामीले व्यवस्थाहरू गरेका छौँ। हामीलाई विश्वास छ अहिलेको वातावरणमा जुन उल्लासमय वातावरण देखिएको छ, जिम्नास्टिक खेलले उचाइ पाउनेछ भन्ने कुरो हाम्रो विश्वास छ।
नेपाल विद्यालय खेलकुद महासंघका महासचिव तथा नेपाल जिम्नास्टिक संघका उपाध्यक्ष राजकुमार कार्कीले प्रतियोगितामा पुरुष महिलामा समान 8 गरी 16 स्वर्णका लागि प्रतिस्पर्धा भइरहेको बताए। प्रतियोगिताबाट चीनमा सन् 2026 को जुनमा हुने एसियाली आर्टिस्टिक जिम्नास्टिकमा सहभागी हुने खेलाडीको छनौट गरिने कार्कीले जानकारी दिए।
14औं राष्ट्रिय जिम्नास्टिक प्रतियोगितामा 8 महिला 8 पुरुष गरी 16 गोल्ड मेडलमा प्रतिस्पर्धा हुँदैछ र यसबाट छानिएका उत्कृष्ट खेलाडीहरूलाई 2026 को जुनमा हुने एसियन जिम्नास्टिक च्याम्पियनसिपमा हामी सहभागी गराउने तयारीमा छौँ र यो प्रतियोगिताले नेपाली जिम्नास्टिक खेलकुदमा एउटा राम्रो खेलाडीहरूलाई व्यवस्थित रूपले प्रतियोगितामा सञ्चालन गर्ने र सँगसँगै अन्तर्राष्ट्रिय प्लेटफर्ममा खेलाडीहरूलाई उभ्याउने एउटा कोसे ढुङ्गाको रूपमा स्थापित हुन्छ भन्ने मैले विश्वास लिएको छु।
सहभागी खेलाडीहरू लामो समयपछि राष्ट्रिय च्याम्पियनसिप हुँदा उत्साहित भएका छन्। उनीहरूले जिम्नास्टिक खेल पुनर्जीवित हुने आशा समेत गरेका छन्। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा खेलकुद ब्युरो।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
मुलुकको अर्थतन्त्र सम्हाल्ने अर्थ मन्त्रालयकै कार्यप्रगति निराशाजनक। अनुत्पादक चालु खर्च बढ्दा उत्पादक पुँजीगत खर्च घट्यो, राजस्व सङ्कलन पनि लक्ष्यको आधा मात्रै।
लामो सुस्ततापछि लय समात्दै काठमाडौँ तराई द्रुत मार्ग 8.5 वर्षको पर्खाई बीच 45% भौतिक प्रगति, 2083 चैतसम्म काम सकाउने नेपाली सेनाको दावी।
सुनको भावमा भएको उतार चढावले 2 दिनमै नेपालमा मात्र नभई अन्तर्राष्ट्रिय बजारमै मचायो हलचल। अमेरिकाको कदमले विश्व बजारमा आउने तरङ्गको पछिल्लो उदाहरण।
निर्वाचन घोषणा पत्रमा निजी क्षेत्रका मुद्दालाई प्राथमिकता दिन नेपाल उद्योग वाणिज्य महासंघको आग्रह। निजी क्षेत्र बिना आर्थिक स्थायित्व, सुशासन र समृद्ध नहुने जिकिर।
बागमती प्रदेशभित्र सबै सार्वजनिक भौतिक संरचनालाई पूर्ण अपाङ्गता मैत्री र सहज पहुँच बनाउने प्रक्रिया सुरु। सार्वजनिक पूर्वाधारमा सर्वसुलभ निर्देशिका बनाउने।
भेनेजुएलामा 2 दशक लामो समाजवादी नीति उल्टियो। अमेरिकी नीति लागू, तेल क्षेत्रमा निजीकरणको बाटो खुला। तेल उद्योग सुधार सम्बन्धी नयाँ कानूनमा राष्ट्रपतिको हस्ताक्षर।
र खेलकुदको जननी मानिने जिम्नास्टिकको राष्ट्रिय प्रतिस्पर्धा 2 दशकपछि भयो। 20 वर्ष कसरी खेलाडी यसप्रति आकर्षित हुन सके भन्नेमा आम चासो, निरन्तरतामा आशंका। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।